नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहद्वारा एक वर्ष कार्यकालको उपलब्धि सार्वजनिक। सरकारका दैनिक कामकाज, बैठक र भ्रमण समेत उपलब्धिका रूपमा। मधेस सरकारले बिजनेस दिन नसकेपछि प्रदेशसभाको बैठक अन्यल। जनमतले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री यादवलाई विश्वासको मत लिनुपर्ने बाध्यता। दाङको बबई गाउँपालिकामा निर्माण सम्पन्न अस्पताल सञ्चालनमा नआउँदै भत्कन सुरु। भवन निर्माणमा गुणस्तरहीन सामग्री प्रयोग भएको भन्दै स्थानीयको विरोध। र 6 बुँदे माग राख्दै महाकालीबाट सुरु गरेको मिटर ब्याज पीडितको न्याय मार्च 11औं दिनपछि नवलपरासीमा चिसो र पैदल यात्राका कारण पीडितहरू जोखिममा। आजको प्रदेश समाचार सुरु गरौं। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले एक वर्ष कार्यकालको उपलब्धि सार्वजनिक गरेको सम्बन्धी समाचारबाट। सुदूरपश्चिम प्रदेशमा कमल बहादुर शाह नेतृत्व सरकार गठन भएको एक वर्ष पुगेको छ। सुदूरपश्चिममा मुख्यमन्त्री कमल बहादुर शाहले शनिबार धनगढीमा पत्रकार सम्मेलन मार्फत एक वर्षको उपलब्धि सार्वजनिक गरेका छन्। मन्त्री र सचिवहरूसहित एक वर्ष उपलब्धि सार्वजनिक गरेका मुख्यमन्त्री शाहले दीर्घकालीन विकासका उपलब्धि उल्लेख गर्न सकेका छैनन्। उनले सरकारका दैनिक कामकाज, बैठक र भ्रमणलाई उपलब्धिका रूपमा समेटेका छन्। अन्तरप्रदेश मुख्यमन्त्री बैठक, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक, राष्ट्रिय समस्या समाधान समिति बैठक, PLGSP बैठक लगायतका क्रियाकलाप उपलब्धिका रूपमा गणना गरिएको छ। धार्मिक पर्यटनको विकासका लागि मानस खण्ड सम्मेलन र प्रथम खप्तर अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलन सम्पन्न गरेकोलाई पनि सरकारले उपलब्धिको रूपमा लिएको छ। प्रदेशमा सञ्चालन भइरहेका र सम्भाव्यता भएका सेती 6, पश्चिम सेती, बेतन कर्णाली लगायत जलविद्युत आयोजना र गौरवका तथा बहुवर्षीय आयोजनाको प्रत्यक्ष अवलोकन गरी समयमै काम सम्पन्न गर्न निर्देशन दिनुलाई पनि सरकारले उपलब्धि बनाएको छ।
सुदूरपश्चिम प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको कार्यकारी निर्देशकको नियुक्ति गरी प्रतिष्ठानको काम कारबाहीलाई प्रभावकारी बनाइएको छ। भारतबाट नेपाल प्रवेश गर्ने प्रमुख नाका त्रिनगर भन्सार कार्यालय, कैलाली र कञ्चनपुर भन्सार कार्यालय, गड्डा चौकी भन्सारमा भारत लगायतका तेस्रो मुलुकबाट आउने यातायातका साधनको अस्थायी अनुमति पास, पटक्कै पास भन्छ जसलाई, वितरण गर्ने कार्यको नीतिगत रूपमा व्यवस्था गरिएको छ।
तर सुदूरपश्चिममा प्रदेश सरकार बनेको एक वर्ष हुँदा पनि देखिने गरी काम हुन नसकेको भन्दै सांसदहरूले सरकारको आलोचना गर्ने गरेका छन्। अघिल्लो सरकारकै बेला घोषणा भएका प्रदेशको गौरवका आयोजना निर्माण सुस्त छन् भने हरेक पटकका प्रदेश सभा बैठकमा सरकारको कामप्रति विपक्षी मात्र होइन, सत्ता पक्षकै सांसदबाट समेत विरोध हुने गरेको छ। अब मधेस प्रदेश सभाले बिजनेस दिन नसकेपछि प्रदेशसभाको बैठक अन्यल बनेको सम्बन्धी समाचार। मधेस प्रदेश सभाले बिजनेस दिन नसकेपछि प्रदेशसभाको बैठक अन्यल बनेको छ। सरकारले बिजनेस नदिँदा 2 महिनादेखि प्रदेशसभा बैठक बस्न सकेको छैन। गत मङ्सिर 20 गते दोस्रो अधिवेशनको 11औं बैठक बसेर स्थगित भएको प्रदेशसभा फेरि कहिले बस्ने टुङ्गो छैन।
सरकारले बिजनेस दिन नसक्दा मधेस प्रदेश सभाको बैठक अन्यल बनेको छ। सरकारले बिजनेस दिन नसक्दा प्रदेशसभा बैठक बस्न सकेको छैन। 15 पुस 2079मा प्रदेशसभाको दोस्रो कार्यकालका लागि चुनिएका प्रदेश सांसदले शपथ लिए यता पहिले अधिवेशनको 36वटा र दोस्रो अधिवेशनको 11 गरी मात्र 47वटा बैठक बसेको छ। यस अवधिमा 9वटा विधेयक प्रदेशसभामा पेश भएका छन्, जसमध्ये मधेस प्रदेशको केही ऐन संशोधन गर्न बनेको विधेयक 2079, आर्थिक विधेयक 2080 र मधेस प्रदेश विनियोजन विधेयक 2080 मात्र पारित भएका छन्। प्रदेश खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2079, प्रदेश बालिका संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2079, प्रदेश बाल अधिकार ऐन 2079 को पहिलो संशोधन, मधेस प्रदेश सवारी तथा यातायात सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080, प्रदेश कृषि विकास विधेयक 2080 र स्थानीय सेवाको गठन, सञ्चालन र सेवा शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 संसदीय समितिहरूमा छलफलको क्रममा रहेका छन्। संसदीय समिति पनि ढिलाइ गरी पूर्णता पाउँदा विधेयक छलफल भएर पास हुन सकेका छैनन्। कार्तिक 14मा मात्रै मध्य प्रदेश सभाको 7वटै संसदीय समितिको सभापति चयनले पूर्णता पाएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रदेशसभा सञ्चालनका लागि सरकारलाई बिजनेस दिन दबाब दिँदै आएको छ।
अब सरकार सिरियस छैन। सरकारले जबसम्म बिजनेस दिँदैन तबसम्म सदन बस्दैन। बिजनेस दिने काम होइन, यत्रो हामीले कानुनहरू पास गर्नुपर्नेछ। थुप्रै कानुनहरू बनाउने क्रममा समितिहरूबाट छलफल भएर आएको छ। धेरै महत्त्वपूर्ण कानुनहरू बनाउनु पर्ने अवस्थामा यो सरकारले त्यतातिर ध्यान नदिएर खालि सरकारको मन्त्रीहरू हेरबदल गर्ने, गठबन्धन बचाउने, तर जनताको जुन दिनोधाड दुःखहरू भइराखेका छन् त्योतिर सरकारको ध्यान छैन।
गत माघ 9 गते जनमतका दुई मन्त्रीले मध्य प्रदेश सरकारबाट समर्थन फिर्ता लिँदै राजीनामा दिए पनि मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिनुपर्ने भएको छ। यादवले विश्वासको मत लिएपछि निरन्तर प्रदेशसभा बैठक चल्ने सरकारले जनाउँदै आएको छ। यादवले विश्वासको मत लिए पनि निरन्तर प्रदेशसभा बैठक चल्ने सरकारले जनाउँदै आएको छ। यादवको स्पष्ट बहुमत रहे पनि सत्तामा रहेका दल सरकारबाट बाहिरिएर समर्थन फिर्ता लिँदा 30 दिनभित्र पुनः विश्वासको मत मुख्यमन्त्रीले लिनुपर्ने कानुनी व्यवस्था छ। अब बस्ने प्रदेशसभा बैठकमा संसदीय समितिमा छलफलको क्रममा रहेको विधेयकहरू पास हुने प्रदेशसभा सचिवालयले जनाएको छ। त्यस्तै मध्य प्रदेशसभामा सरकारको अवैध रकमान्तर छानबिन गर्न बनेको विशेष संसदीय छानबिन समितिले समेत आफ्नो प्रतिवेदन पेश गर्ने तयारी गरेको छ।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब दाङको बबई गाउँपालिकामा अस्पताल भवन निर्माणमा कमसल सामग्री प्रयोग भएको सम्बन्धी समाचार। दाङको बबई गाउँपालिका 3 स्थित हंसपुरमा निर्माण सम्पन्न अस्पताल निर्माणमा गुणस्तरहीन सामग्री प्रयोग भएको भन्दै प्रश्न उठेको छ। निर्माण सम्पन्न 15 शैय्याको अस्पतालको केही महिनामा नै भवन चर्किएको र प्लास्टर उक्किएर गएपछि निर्माण कम्पनीमाथि प्रश्न उठेको हो।
संघीय सरकारको 12 करोड लगानीमा दाङको बबई गाउँपालिकामा निर्माण भएको अस्पतालको भवन भत्कन सुरु भएको छ। भवन चर्किएपछि अस्पताल भवन सञ्चालनमा आउन सकेको छैन। तिस्टा क्षितिज ज्ञानज्योति जेभी काठमाडौँले निर्माण गरेको अस्पतालको भवन चर्किएपछि ठेकेदार कम्पनीको आलोचना भएको छ। त्यस्तै जेनेरेटर र आगो नियन्त्रणको लागि बनाएको भवनको प्लास्टर उप्किएपछि स्थानीयहरूले गुणस्तरमा प्रश्न उठाएका हुन्। निर्माण कम्पनीले गत साउनमा अस्पताल भवन गाउँपालिकालाई हस्तान्तरण गरेको थियो। बाहिरबाट हेर्दा भवन राम्रो देखिए तापनि दुईवटा संरचनाको प्लास्टर उप्किएको र ठूलो भवन चर्किएको स्थानीयको भनाइ छ।
देख्नलाई टलक्क बनाएको होइन, जब भित्र गइसक्यो भने त्यो गुणस्तरहीन काम भएको रहेछ। यो एकदमै कमजोरी भएको छ। यो मलाई खासै यो कन्स्ट्रक्सनको नाम पनि याद भएन, यो ठेकेदारको नाम पनि खासै अलि त्यति आएन, तर वास्तवमा यो पुरस्कृत भएर गएको अरे। प्रत्यक्ष देखिया छ यो यस्तो भएको छ होइन, यो यस्तो छ भने त्यो पनि नहोला भन्न सकिएन, एकदम गुणस्तरहीन काम भएको छ।
यता गाउँपालिकाले अस्पतालको मुख्य भवनमा नभई जेनेरेटर राख्ने ठाउँ र आगो नियन्त्रणको लागि बनाएको संरचनामा समस्या आएको दावी गरेको छ। गाउँपालिकामा कार्यरत इन्जिनियर राजेश देवकोटाले भवन निर्माणको क्रममा कम्पनीले लापरवाही गरेको बताएका छन्।
24 घण्टा साइटमा नपुग्न सक्दाखेरि हामीले चाहिँ कन्ट्र्याक्टर र मिस्त्रीलाई चाहिँ स्पेसिफिकेसन बमोजिम काम गर्नुहोस् भनेर हामीले पटक पटक निर्देशन दिएको पनि हुन्छौँ। जहाँसम्म त्यो सेटको बाहिरको छ सर, त्यो चाहिँ हामीले मूल्याङ्कन उठा पनि छैनौँ, हजुरलाई दिएका छौँ। त्यसमा हामीले मूल्याङ्कन पनि निकालेका छैनौँ, उसलाई चाहिँ घटाएर पेमेन्ट गरेको छौँ। प्लस अनि ऊ ठेकेदारलाई चाहिँ हाम्रो एक वर्षभित्र उसको डिएलबी पिरियड हुन्छ सर, डिफेक्टिभ लाइबिलिटी पिरियड भन्छ, त्रुटि सच्याउने अवधि हो सर।
त्यस्तै गाउँपालिकाका अध्यक्ष कुलबहादुर खत्रीले निर्माण सम्पन्न अस्पताल भवनको ल्याब परीक्षण गर्दा राम्रो देखिएपछि मात्र भुक्तानी गरेको बताएका छन्। अध्यक्ष खत्रीले अनुगमन र प्राविधिक प्रतिवेदन अनुसार भवन बुझेर रकम दिएको बताएका छन्।
र अनुगमन प्रतिवेदनको अनुसार त्यसको भुक्तानी प्रक्रिया अगाडि बढ्यो। अब काम सम्पन्न भयो भन्ने भयो, एउटा आयोजना गऱ्यौँ हामीले, हस्पिटलको संरचना बुझ्यौँ। बुझिसकेपछि अब त्यहाँ प्राविधिक पाटो रह्यो, अब अनुगमनको पाटो हो। अब अनुगमनको पाटोबाट अब त्यहाँ भएको कागजातहरू स्पष्ट देखिएको कारणले हामीले त्यसलाई चाहिँ भुक्तानी गऱ्यौँ।
अघिल्लो सरकारको पालामा निर्माण सुरु भएको भवन निर्माण सम्पन्नपछि कुलबहादुर खत्रीले सम्पूर्ण रकम भुक्तानी गरेका थिए। भवन निर्माणमा ठेकेदारले गुणस्तरहीन सामग्री प्रयोग गर्दा समेत गाउँपालिका किन बेखबर बन्यो भन्ने स्थानीय गाउँपालिकामाथि प्रश्न गर्न थालेका छन्। भवन निर्माणको रकम भुक्तानी भए पनि धरौटी बापतको रकमबाट अहिले मर्मत सुरु भएको गाउँपालिकाले जनाएको छ।
अब बझाङको थलरा स्थित लघु जलविद्युत आयोजना 10 महिनादेखि बन्द भएको सम्बन्धी समाचार। बझाङको थलरा गाउँपालिका 7मा रहेको दोगाडी बैसखोला लघु जलविद्युत आयोजना 10 महिनादेखि बन्द भएको छ। थलरा गाउँपालिका 7को अदोकाली धोरदाउना र 8-20 गाउँका 234 घरमा बिजुली बन्द भएको हो। 2072 साल कार्तिकमा सुरु गरिएको उक्त जलविद्युत आयोजनाले 24 किलोवाट विद्युत क्षमताको भए पनि त्यसको मर्मत समारमा स्थानीय सरकार र जलविद्युत समितिले ध्यान नदिँदा बस्ती अन्धकारमय भएको हो। त्यहाँका जनताले स्थानीय सरकारलाई पटक पटक विद्युत मर्मतका लागि आवश्यक बजेट माग गर्दा बजेट विनियोजन नगरिएको स्थानीयको गुनासो छ। विद्युत सञ्चालनमा नल्याए स्थानीयले आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्।
अषाढबाट अन्धकारमा छौँ हामी, अहिलेसम्म पाएको छैन बिजुली। त्योभन्दा कहीँ समितिको अद्दा न कोही अद्दा यो केन्द्रीय लाइनमा डेलिगेसन लिकन गाउँपालिका जाउँ, सिग्नेचर गराउने, त्यो गाउँ वडामा जाउँ, वडा गाउँले के गरिदिन हान्ने, पठाउन हानी पठाउन होइन। त्यो अरिको निर्णय गरिकन म त्यो विद्युतमा दियो भने हाम्रो केही निकासा हुन्छ भाइ।
हाम्रो लागि बिजुली छ कि छैन, खालि लाइन मात्र देखाएको छ तानेको। हाम्रो लागि बिजुली कसैले पनि न वडावासीले हेरिदिएको छ, न कुनै पडोसी टोलवासीले हेरिदिएको छ। हामी बिजुलीबाट धेरै वञ्चित छौँ।
समितिले लघु जलविद्युतलाई राष्ट्रिय प्रसारण लाइनसँग जोड्न नमानेपछि थप समस्या सृजना भएको हो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अन्त्यमा महाकालीबाट सुरु गरेको मिटर ब्याज पीडितको न्याय मार्च नवलपरासी पुगेको सम्बन्धी समाचार। पश्चिम नेपालको महाकालीबाट सुरु गरेका मिटर ब्याज पीडितहरूको न्याय मार्च गर्दै 11औं दिन पश्चिम नवलपरासी पुगेका छन्। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिले मिटर ब्याज सम्बन्धी कानून संशोधन र न्यायिक आयोग गठन गर्नुपर्ने लगायत 6 बुँदे माग राख्दै मेची महाकालीबाट एकसाथ शान्तिपूर्ण पैदल यात्रा सुरु गरेका थिए। मिटर ब्याज तथा ठगी किसान मजदुर संघर्ष समितिले मिटर ब्याजसँग सम्बन्धित सम्पूर्ण नक्कली लिखत तथा पीडितको सम्पत्तिको हक हस्तान्तरण बदर लगायत 6 बुँदे माग सरकारसँग राख्दै शहीद दिवसको अवसर पारेर पैदल यात्रा सुरु गरेका थिए। महाकालीबाट सुरु गरेका मिटर ब्याज पीडितहरू 11औं दिन पश्चिम नवलपरासी पुगेका छन्। संघर्ष समितिको अगुवाईमा भएको मार्चका सहभागीहरूले खान र बस्नका लागि आवश्यक सामान बोकेरै पैदल यात्रा सुरु गरेका छन्। राज्य गम्भीर बन्नुपर्ने भन्दै उच्च स्तरीय अधिकार सम्पन्न आयोग बन्नुपर्ने, मिटर ब्याजका मुद्दाहरू हेर्नुपर्ने, एक द्वार प्रणालीबाट पीडितहरूको समस्या समाधान गर्नको लागि शान्तिपूर्ण पैदल यात्रा गरेको मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिले जनाएको छ।
यो जनदबाबले राज्यले गम्भीर बन्नपर्छ। सिडिओ कार्यालयमा पीडितहरूलाई देखाएर सिडिओ कार्यालय वरपर दलाल निर्माण गर्ने, पैसा कमाउने, राज्यले पीडितहरूलाई डेलिभरी गर्न नसक्ने जुन एउटा समस्या आएको छ, यो समस्या समाधान गर्नुपर्छ, कानुन बलियो बनाउन पर्छ।
सरकारले देशभरबाट मिटर ब्याज पीडितको निवेदन संकलन गरे पनि उनीहरूलाई न्याय दिन नसकेको र अदालतबाट पनि पीडककै पक्षमा पटक पटक आदेश जारी हुन थालेकोले सडक आन्दोलनमा उत्रिन बाध्य भएको पीडितहरूले बताएका छन्। विगत 3 वर्षदेखि न्यायका लागि आन्दोलन गरिरहेको जनाउँदै उनीहरूले अधिकार सम्पन्न न्यायिक छानबिन आयोग गठन गर्न र पीडकलाई कानूनी कारवाही गर्ने शक्तिशाली कानून निर्माण गर्न सरकारसँग माग गरेका छन्। पैदल यात्रामा कतिपय सहभागी पाको उमेरका महिला र वृद्ध समेत रहेका छन्।
केहू नहीं सुनवाई बा। जब वहाँ अदालत में काम होता उ एगो कागज सही देता तो दू तीन ठो कागज फर्जी बनवा लेता साहू। अब वहाँ अदालत में गवाहिया बोला के ले आवा, अब गरीब मनाई नाई थाहा बा।
चारैतिरको अवस्था त एकदम गम्भीर जस्तो देखिएछ। हामीले कतैतिर पनि न्याय पाएको छैन। अरू सरकारले दलालको पछाडि लागेछ, दलालको पक्षमा छ।
हाम्रो यो पीडित जनताको पक्षमा छैन।
गत माघ 16 गतेदेखि महाकालीको जिरो पोइन्टबाट संघर्ष समितिका प्रवक्ता र पूर्वको मेची पुलबाट समितिका केन्द्रीय अध्यक्ष अवधेश कुशवाहा नेतृत्वमा मिटर ब्याज विरुद्ध न्याय मार्च सुरु गरेका हुन्। पश्चिमबाट र पूर्वबाट न्याय मार्च गरेको टोली चितवनमा सामेल भई काठमाडौँ केन्द्रित न्याय मार्च गर्ने संघर्ष समितिले जनाएको छ। 11 दिनसम्म लामो यात्रा गरेका मिटर ब्याज पीडितहरूको खुट्टा सुन्निएको छ भने चिसोमा सडकमै बस्ने र हिँड्ने गर्दा स्वास्थ्यमा समेत समस्या देखिन थालेको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहद्वारा एक वर्ष कार्यकालको उपलब्धि सार्वजनिक। सरकारका दैनिक कामकाज, बैठक र भ्रमण समेत उपलब्धिका रूपमा। मधेस सरकारले बिजनेस दिन नसकेपछि प्रदेश सभाको बैठक अन्यल। जनमतले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री यादवलाई विश्वासको मत लिनुपर्ने बाध्यता। दाङको बबई गाउँपालिकामा निर्माण सम्पन्न अस्पताल सञ्चालनमा नआउँदै भत्कन सुरु। भवन निर्माणमा गुणस्तरहीन सामग्री प्रयोग भएको भन्दै स्थानीयको विरोध। र 6 बुँदे माग राख्दै महाकालीबाट सुरु गरेको मिटर ब्याज पीडितको न्याय मार्च 11औं दिनपछि नवलपरासीमा चिसो र पैदल यात्राका कारण पीडितहरू जोखिममा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।